समानुपातिकतर्फ 3% मत थ्रेसहोल्ड राख्ने गरी निर्वाचनसँग सम्बन्धित विधेयकमा संशोधन दर्ता गर्ने कंग्रेसको निर्णय। विधेयकमाथि संशोधन हाल्ने समय आज सकिँदै। एकीकृत पुनर्वास बस्ती निर्माणको शुभारम्भ गर्न प्रधानमन्त्री दाहाल गोर्खाको लाप्राकमा एनआरएनएको सहयोगमा 473वटा घर निर्माण हुने। हाइटीमा म्याथ्यू नामक आँधीका कारण मृत्यु हुनेको संख्या 300 पुग्यो। अमेरिकाको फ्लोरिडामा संकटकाल घोषणा। र विश्वकप फुटबलको छनौट खेलमा अर्जेन्टिना पेरूसँग बराबरीमा रोकियो, ब्राजिललाई भने सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म साजना। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल आज गोर्खा जानुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले लाप्राकमा निर्माण गर्ने एकीकृत पुनर्वास बस्तीको उद्घाटनका लागि प्रधानमन्त्री दाहाल गोर्खाको लाप्राक पुग्नु भएको हो। उहाँले केही बेरपछि पुनर्वास बस्तीको उद्घाटन गर्ने हाम्रा गोर्खा सहकर्मीले जनाएका छन्। गत वर्षको विनाशकारी भूकम्पको केन्द्रबिन्दु बारपाक नजिकैको लाप्राक गाविसमा भूकम्प पीडित स्थानीय जंगल क्षेत्रमा अस्थायी टहरा बनाएर बसिरहेका छन्। प्रधानमन्त्री दाहालले भूकम्प पीडितसँग केही बेर छलफल समेत गर्ने बताइएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले उनीहरू बसिरहेको जंगल नजिकैको स्थानमा 473वटा घर निर्माण गर्ने जनाएको छ।
नवरात्रि अन्तर्गत आज अष्टमातृका भगवतीको छैटौं शक्तिका रूपमा कात्यायनी भगवतीको पूजा गरिँदैछ। नवरात्र अन्तर्गत आज सातौं दिन भए पनि षष्ठी तिथि अन्तर्गत कात्यायनीको पूजा गरिने भएको हो। कात्यायनीको पूजा गरे रोग, शोक, भय, दुःख, दरिद्रता जस्ता संकट नाश हुने धार्मिक विश्वास छ। सत्ययुगमा कात्या नाम गरेका महर्षिका छोरा कात्यायन ऋषिको छोरीको रूपमा भगवतीले जन्म लिएको पौराणिक कथन छ। तिनै कात्यायनीले महिषासुरको वध गरेको शास्त्रीय मान्यता रहेको छ। आज पनि बिहानैबाट राजधानी सहित मुलुकभरका शक्तिपीठमा दर्शनार्थीको भीड लागेको छ। काभ्रेको पलाञ्चोक भगवती चण्डेश्वरी, सप्तरीको छिन्नमस्ता, धरानको दन्तकाली, ताप्लेजुङको पाथीभरा, पोखराको विन्ध्यवासिनी, डोटीको शैलेश्वरी, बागलुङको बागलुङ कालिका, गोर्खाको मनकामना, मकवानपुरको चुरीमाई र भुटनदेवी लगायतका शक्तिपीठहरूमा आज पूजा गर्ने चलन छ।
परराष्ट्र मन्त्री प्रकाश शरण महत आज थाइल्यान्ड जाँदै हुनुहुन्छ। एसिया कोअपरेसन डायलग एसिडीको सम्मेलनमा सहभागी हुन महत त्यसतर्फ जान लाग्नु भएको हो। सम्मेलनमा कान्छो सदस्यका रूपमा सहभागी हुन लागेको नेपालले एसियाली सहकार्य र क्षेत्रीय संगठनको सिद्धान्त अनुसार भएका सहमतिलाई कार्यान्वयनमा ल्याउन जोड दिने बताइएको छ। 6 महिना अघि मात्रै सदस्य बनेको नेपालका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल नै एसिडी सम्मेलनमा सहभागी हुने भनिए पनि भारतको गोवामा हुने ब्रिक्स बैठकमा जाने भएपछि महत सहभागी हुन लाग्नु भएको हो। सोमबारसम्म चल्ने सम्मेलनमा भाग लिन महत दिउँसो 1:30 बजे त्यसतर्फ जानुहुने उहाँका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिनुभयो। सन् 2002मा स्थापित सो संगठनमा एसियाका 34 मुलुक सदस्य छन्। सन् 2030 सम्मको एसियाली सहकार्य दृष्टिकोण तय हुने सम्मेलनमा सार्क र बिमस्टेकको विषयमा साइडलाइन छलफल समेत हुनेछ। महत 25 गते स्वदेश फर्कनुहुनेछ।
व्यवस्थापिका संसदमा हालै प्रस्तुत भएका निर्वाचनसँग सम्बन्धित विधेयकमाथि नेपाली कंग्रेसले संशोधन प्रस्ताव दर्ता गर्ने भएको छ। सिंहदरबारमा 2 दिन लगातार बसेको कंग्रेस संसदीय दलको कार्यसमिति बैठकले समानुपातिकतर्फ 3% थ्रेसहोल्डको व्यवस्था हुनुपर्ने मागसहित संशोधन प्रस्ताव दर्ता गराउने निर्णय गरेको हो। गत मंगलबार व्यवस्थापिका संसदमा प्रस्तुत भएका निर्वाचनसँग सम्बन्धित विभिन्न 3वटा विधेयकमाथि संशोधन दर्ता गर्ने समय आज सकिँदैछ। थ्रेसहोल्डको व्यवस्थाले साना दलको अस्तित्वमाथि नै असर गर्ने भन्दै कंग्रेसका केही नेताले आपत्ति जनाएपछि बैठकमा केही बेर विवाद समेत भएको थियो। यसअघि प्रत्यक्षतर्फ कम्तीमा 1 सिट ल्याउनु पर्ने र कम्तीमा 3% मत ल्याउनेलाई मात्र समानुपातिक तर्फको सिट उपलब्ध गराउनु पर्ने व्यवस्था हुनुपर्ने भन्दै कंग्रेसमा छलफल भएको थियो। पार्टीगत निर्णयपछि कंग्रेसले आजै संशोधन प्रस्ताव दर्ता गर्ने सांसद राधेश्याम अधिकारीले जानकारी दिनुभयो। आफ्नो निर्णयबारे कंग्रेसले संसदमा प्रतिनिधित्व गर्ने साना दलहरूसँग समेत छलफल गर्ने नेता प्रकाश मान सिंहले जानकारी दिनुभएको छ। संयुक्त रूपमा चुनावमा भाग लिने दललाई एउटै चुनाव चिन्ह प्रदान गर्ने लगायत अन्य विषयमा छलफल भए पनि एकमत हुन नसकेपछि कंग्रेसले कुनै निर्णय गर्न सकेन। पार्टीभित्र छलफल जारी रहेकै समय सांसद भरत कुमार शाहले हिजै 5% थ्रेसहोल्डको व्यवस्था हुनुपर्ने माग सहितको संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ। एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा नेपालले हिजै विधेयकमाथि संशोधन हालेका छन्। प्रत्यक्षतर्फ एक सिट जितेको वा कम्तीमा 3% मत ल्याएको दलले मात्र समानुपातिकतर्फ सिट पाउने व्यवस्थाको मागसहित एमाले संशोधन प्रस्ताव दर्ता गराएको छ। एमालेका केही सांसदले भने राष्ट्रिय दल हुन 5% मत ल्याउनु पर्ने माग गर्दै संशोधन हालेका छन्। माओवादीले भने घुमाउरो शैलीमा 1.5% थ्रेसहोल्ड प्रस्ताव गरेको छ। राप्रपा नेपालले विधेयकमा उल्लेख भएको दलको चिन्ह सम्बन्धी प्रतिबन्धात्मक व्यवस्था हटाउनु पर्ने माग गरेको छ। गत मंगलबार बसेको संसद बैठकमा सरकारले निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, राजनैतिक दल सम्बन्धी कानूनी संशोधन र एकीकरण गर्न बनेको विधेयक तथा मतदाता नामावली सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक सदनमा प्रस्तुत गरेको थियो।
मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत चितवनको चण्डी भन्ज्याङ 6-4 किलोबाट ट्रक त्रिशुलीमा खस्दा एकजनाको मृत्यु भएको छ। अर्का एकजना गम्भीर घाइते भएका छन्। ना 4 ख 8552 नम्बरको ट्रक आफै अनियन्त्रित भई गए राति 1 बजेतिर सडकबाट 80 मिटर तल त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा ट्रक चालक कबिलास 2 का 25 वर्षीय विकास गुरुङको मृत्यु भएको चितवन प्रहरीले जनाएको छ। चालकका सहयोगी कबिलास 9 का 26 वर्षीय चार्ल्स गुरुङ घाइते भएका छन्। घाइते गुरुङको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ।
यसैबीच काठमाडौँ, चितवन र धादिङमा भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ, 12 जना घाइते भएका छन्। राजधानीको कलङ्कीमा आज बिहान ना 6 ख 2061 नम्बरको बसले बा 32 प 2436 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक मकवानपुर घर भई राजधानी बस्ने रत्नबहादुर राईको मृत्यु भएको हो। बसको ठक्करबाट गम्भीर घाइते राईको कलङ्की स्थित सिटी सेन्टर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उता धादिङको तसर्पु 8 कान्द्राङ भन्ने स्थानमा जीप खस्दा एकजनाको मृत्यु भएको छ। तरकारी ओसार पसार गर्ने बा 5 च 6248 नम्बरको जीप गैराती सडकबाट खस्दा जीपमा सवार सोही स्थानकी निशा थापाको मृत्यु भएको खानीखोलाका प्रहरी निरीक्षक यादव थापाले बताउनुभयो। दुर्घटनामा 12 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। यस्तै पूर्वी चितवनको राप्ती नगरपालिका 6 हर्दी चोकमा हिजो साँझ भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। भण्डाराबाट नारायणगढ आउँदै गरेको ना 2 ख 6740 नम्बरको ट्रकले विपरीत दिशाको ना 40 प 707 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक सुनिल गुरुङ र सुजित गुरुङ रहेको प्रहरीले जनाएको छ। चालक सुनिलको उपचारका लागि चितवन मेडिकल कलेज लैजाँदै गर्दा बाटैमा मृत्यु भएको हो भने पछाडि बस्ने सुजितको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। दोलखालाई केन्द्रबिन्दु बनाएर 4.2 म्याग्निच्युडको पराकम्प गएको छ। दोलखाको मैनापोखरी आसपास केन्द्रबिन्दु बनाएर बिहान 10:37 पराकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। गत वर्षको वैशाख 12 गते गोर्खाको बारपाकमा गएको भूकम्पपछि अहिलेसम्म 4 रेक्टर स्केल माथिको 469वटा पराकम्प गइसकेको छ।
जिल्ला शिक्षा कार्यालय जाजरकोटले सबै विद्यालयमा फर्निचर निर्माण अभियान तीव्र बनाएको छ। कोही पनि विद्यार्थी सुरक्षित र व्यवस्थित तरिकाले बस्न पाउने अधिकारबाट वञ्चित नहुन् भनेर अभियान सञ्चालन गरिएको जिल्ला शिक्षा अधिकारी ललित विक्रम सिंहले बताउनुभयो। आन्तरिक तथा बाह्य स्रोतबाट सबै विद्यालयमा फर्निचर निर्माण यही आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य रहेको सिंहले बताउनु भएको छ। जिल्लाको शैक्षिक सुधार वर्ष घोषणा गरेर काम थालेको जिल्ला शिक्षा कार्यालयले विभिन्न सुधारका संकेत देखाएको छ। जिल्लाका सबै ठाउँमा जिल्ला शिक्षा कार्यालयले नमुना विद्यालय निर्माण र पठन पाठन समेत गर्न विशेष अभियान सञ्चालनमा ल्याएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हाइटीमा म्याथ्यू नामक आँधीका कारण मृत्यु हुनेको संख्या 300 भन्दा बढी नागेको सरकारी अधिकारीले जनाएका छन्। आँधीको कारण जनधनको ठूलो क्षति भएको त्यहाँ स्थित आपतकालीन सुरक्षा दस्ता सिभिल प्रोटेक्सन फोर्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कतिपय सहरमा 80% सम्म घरहरू नष्ट भएका छन् भने सुड प्रान्तमा मात्रै 30,000 भन्दा बढी घरहरू ध्वस्त भएका छन्। दक्षिणी पश्चिम क्षेत्रमा पुलहरू बगाउँदा सम्पर्क विच्छेद भएको छ। प्रभावित क्षेत्रमा टेलिफोन र विद्युत सेवा अवरुद्ध भएको त्यहाँका मानिसहरूले खाना र पानीको अभाव झेलिरहनु परेको त्यहाँका सहायता कर्मीहरूले जनाएका छन्। करिब 3,50,000 मानिसलाई सहयोगको आवश्यकता रहेको राष्ट्रसङ्घीय मानवीय सहायता निकायले बताएको छ। आँधीलाई आँधीको वर्गीकरणमा दोस्रो शक्तिशाली शक्तिशाली आँधीको रूपमा हेरिएको छ। आँधी हाइटी, क्युबा र बाहामस हुँदै 205 किलोमिटर प्रति घण्टाको तेज गतिमा आज अमेरिकाको फ्लोरिडा प्रवेश गर्दैछ। आगामी 12 घण्टामा सो आँधी फ्लोरिडाको पूर्वी तटमा पुग्ने अमेरिकी राष्ट्रिय आँधी केन्द्रले जनाएको छ। फ्लोरिडामा आँधी पूर्व नै उच्च सतर्कता अपनाइएको छ। स्थानीय प्रशासनले त्यहाँका 20 लाख बढी सर्वसाधारणलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। यसअघि हिजो अमेरिकी राष्ट्रपति बराक ओबामाले फ्लोरिडामा सङ्कटकालको घोषणा गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। सन् 2018मा रसियामा हुने विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौट अन्तर्गत आज बिहान सम्पन्न खेलमा अर्जेन्टिना पेरूसँग 2-2 को बराबरीमा रोकिएको छ। अर्जेन्टिनाले खेलको 15औं मिनेटमा रामिरो मेरीको गोल मार्फत अग्रता बनाए पनि 58औं मिनेटमा पेरूले बराबरी गोल फर्काएको थियो। खेलको 77औं मिनेटमा गोन्जालो हिगुइनले गोल गर्दै अर्जेन्टिनालाई पुनः अग्रता दिलाएका थिए। त्यसको 7 मिनेटपछि नै पेरूले गोल गर्दै खेल बराबरीमा ल्याए। बराबरीपछि अर्जेन्टिना 10 राष्ट्र सहभागी अङ्क तालिकाको 5औं स्थानमा झरेको छ। 9 खेलबाट उसको 16 अङ्क छ। त्यस्तै आजै बिहान भएका अन्य खेलमा ब्राजिल, कोलम्बिया, उरुग्वे र इक्वेडर विजयी भएका छन्। ब्राजिलले बोलिभियालाई 5-0 को फराकिलो अन्तरले हराउँदा पाराग्वे कोलम्बियासँग 1-0ले स्तब्ध भयो। त्यस्तै उरुग्वेले भेनेजुएलालाई 3-0ले पराजित गर्यो। अर्को खेलमा इक्वेडरले चिलीलाई 3-0ले पराजित गर्यो। उरुग्वे 19 अङ्कसहित शीर्ष स्थानमा छ भने 18 अङ्कसहित ब्राजिल दोस्रो स्थानमा छ। उता युरोपेली छनौट अन्तर्गत पछिल्लो खेलमा स्पेन र इटलीले बराबरी खेलेका छन्। समूह जी अन्तर्गत गैरातीको खेलमा दुवै टोलीले 1-1 को बराबरी खेलेका हुन्। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि खेलको 55औं मिनेटमा स्पेनले सुरुवाती अग्रता बनाएको थियो। यद्यपि 82औं मिनेटमा इटालीले पेनाल्टी मार्फत गोल गर्दै खेल बराबरीमा ल्याएको हो। समूह जीकै अर्को खेलमा अल्बानियाले लिचेस्टेनलाई 2-0ले हरायो। गैराती नै अस्ट्रिया र वेल्सले 2-2 को बराबरी खेल्दै अङ्क बाँड्दा आयरल्यान्डले जर्जियालाई 1-0ले स्तब्ध पार्यो। इजरायलले मेसेडोनियामाथि 2-1 को जित निकाल्दा फिनल्यान्ड आइसल्यान्डसँग 3-2ले पराजित भए। गैरातीकै अन्य खेलमा माल्डोभा सर्बियासँग 3-0ले तथा कोसोभो क्रोएसियासँग 6-0ले पराजित भए। टर्की र युक्रेनले भने 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। समानुपातिकतर्फ 3% मत थ्रेसहोल्ड राख्ने गरी निर्वाचनसँग सम्बन्धित विधेयकमा संशोधन दर्ता गर्ने कंग्रेसको निर्णय। विधेयकमाथि संशोधन हाल्ने समय आज सकिँदै। एकीकृत पुनर्वास बस्ती निर्माणको शुभारम्भ गर्न प्रधानमन्त्री दाहाल गोर्खाको लाप्राकमा एनआरएनएको सहयोगमा 473वटा घर निर्माण हुने। हाइटीमा म्याथ्यू नामक आँधीका कारण मृत्यु हुनेको संख्या 300 पुग्यो। अमेरिकाको फ्लोरिडामा संकटकाल घोषणा। र विश्वकप फुटबलको छनौट खेलमा अर्जेन्टिना पेरूसँग बराबरीमा रोकियो, ब्राजिललाई भने सफलता। हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि सुरज र म साजना बिदा हुन्छौँ। नमस्कार।